दर्शकहरू, एकजना 21 वर्षका विद्यार्थी जो प्युठानबाट उच्च शिक्षा अध्ययन गर्ने सपना बोकेर चितवन आइपुग्छन्। चितवनसँगै रहेको छिमेकी जिल्ला नवलपरासीको नवलपुर स्थित गैँडाकोटमा हिमछाया कलेजमा अध्ययनका लागि भर्ना हुन्छन्। उनको अध्ययन, उनको पढाइ, उनको आनीबानी निकै राम्रो, सबैले प्रशंसा गर्ने खालको। जुन घरमा भाडामा बस्थे त्यो घरबेटीले पनि उनको आनीबानीलाई अत्यन्तै मन पराउने, उच्च प्रशंसा गर्ने। तर एकाएक 5 दिनदेखि त्यो बाबु सम्पर्कविहीन छन्। कसैलाई अत्तो पत्तो छैन ऊ कहाँ छ। क्षितिज रोका उमेरले 21 वर्षका भए। अहिले ऊ 5 दिन भयो परिवारसँग सम्पर्कमा छैनन्। परिवार प्युठानदेखि आफ्नो छोरालाई खोज्नका लागि यति बेला विभिन्न ठाउँमा भौतारिरहनु भएको छ। आफ्ना छोरा कुन स्थितिमा छ, कुन परिस्थितिसँग सामना गर्दैछ, आखिर किन फोन गरिरहेका छैनन्, आखिर किन सम्पर्कमा आउन चाहिरहेका छैनन्, यी सबै अनेकन प्रश्न बोकेर उनका बुबा आमा गहभरि आँसु पार्दै विभिन्न ठाउँ धाइरहनु भएको छ। कुनै बेला प्रहरी कार्यालय पुगिरहेका छन्, कुनै बेला आफन्तकोमा पुगिरहेका छन्, अनेकन ठाउँमा पुगेर आफ्ना छोरालाई खोजिदिन आग्रह गरिरहेका छन्।
यस्तो भयो। कसरी बाँच्ने भन्ने भइसकेको छ। जहाँ छौ जो छोरा बाबु तुरन्त आऊ, केही गर्नु पर्दैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेको छु मैले। ल प्रार्थना यही छ मेरो। अब सानोलाई पनि पढ्न पठाउने कि नपठाउने, पढ्न आएको छोरा यस्तो भइसकेपछि जहाँ छौ मेरो छोरा जसरी हुन्छ सम्पर्कमा आऊ भन्न चाहन्छु मैले।
अब बाबु हराएको छ, बाबुको बुवा यहीँ आएको छ। यो बाबुको बुवा हो मेरो भाइ टुकबहादुर रोका। बाबुको मम्मी हुन् यिनी राधिका खड्का। म चाहिँ फुपू बाबुको, मेरो नाम मालती जीसी हो। उनी चाहिँ सानीमा हुन्, उनी सानीमा पनि उहीँ कहाँ नि दाङदेखि आउनुभएको अब मेरो घरमा खोज्नको लागि, बाबुलाई खोज्नको लागि। अब मिडियाले पनि यति साथ दिनुभएको छ, यति साथ दिनु हजुरहरूलाई नि धेरै धेरै धन्यवाद छ। सबै कुरा भनेको पुगोस् तपाईँहरूलाई, यसरी हाम्रो खोजीमा, बाबुको खोजीमा आइदिनु भएकोमा। अब पहाडदेखि उहाँदेखि आउनुभएको बाबु हराएको, यहाँ मेरो त आस्था चोक, भरतपुर आस्था चोक घर हो। त्यसो हुनाले सबैले सम्पूर्ण महानुभावहरू सम्पूर्ण जहाँ जो जसले देख्नु भएको छ यो भिडियो, हामी फोटो पनि यहाँ फोटो पनि देखाउँछौँ बाबुको। यो हराएको बाबुलाई सबैले सहयोग गरिदिनु होला, खोजिदिनु होला, कुन ठाउँमा बसेको छ, के गरेको छ, जो जसले देख्नुहुन्छ सबैले मेरो फोन नम्बरमा, हामी फोन नम्बर दिन्छौँ। यो फोन नम्बरमा चाहिँ फोन नम्बर भन्नुपर्छ, 9845838266 नम्बरमा खबर गरिदिनु वा नजिकैको प्रहरी चौकीमा हजुरहरूले सम्पर्क राखिदिनु होला।
भनिदिनुहोस्, भनिदिनुहोस्। वा नजिकैको प्रहरी चौकी
यति नै भन्न चाहन्छु।
मेरो घर चाहिँ प्युठान जिल्ला झिमरुक गाउँपालिका 7, बसाइ चाहिँ मल्लरानी 4 खलङ्गामा प्युठानको। मेरो नाम टुकबहादुर रोका। मेरो जेठो छोरा क्षितिज रोका 21 वर्षको, बिएससी एजी थर्ड इयर फिफ्थ सेमेस्टरमा गैँडाकोटको हिमछाया कलेजमा पढ्दै गरेको अवस्थामा भदौ 14 गते साँझ, शुक्रबार साँझ करिब 6:30 बजेदेखि कोठाबाट निक्लेर गएको छ र उसले कुनै पनि सामान लगेको छैन। सबै मोबाइल लगायत सबै सामानहरू कोठामा छन्। बाबु जहाँ छौ फर्केर सम्पर्कमा हो।
यत्रो पढेको बाबु, यत्रो।
भन भन।
कति वर्षका भयो चाहिँ बाबु?
अहिले 22 वर्षको
21 वर्ष, 21 वर्ष हजुर।
21 वर्ष। अनि हजुरले चाहिँ के काम गर्नुहुन्छ उता गाउँमा चाहिँ प्युठानमा?
मैले जब गर्छु।
को को हुनुहुन्छ नि घरमा परिवारहरू?
घरमा हुन त सबै छौँ हामी, तर बुवा आमा र भाइ दाईहरू गाउँमा बस्नुहुन्छ झिमुकमा। हामी चाहिँ हाम्रो परिवार म, म्याडम र दुईवटा बाबुहरू हामी खलङ्गा बस्थ्यौँ, सदरमुकाममा बस्थ्यौँ।
भनेपछि तपाईँको दुईवटा सन्तान,
होइन,
दुईवटा
सन्तान दुईटा छोरा
दुईवटा छोरा हजुर, जेठो हजुर।
दुईवटा छोरामा यो बाबु चाहिँ जेठो छोरा, अर्को बाबु चाहिँ कति वर्षको छन्?
कान्छो 19 वर्षको छ, अहिले चाहिँ 12 सिद्धायो हजुर। कान्छोले त सिभिल इन्जिनियरको इन्ट्रान्समा नाम निकाल्छ, चितवनबाट दुई भाइ सँगै बसेर पढ्छौँ भनिरहेको थियो।
के भनेछ अब हामी कसरी पठाउने? जेठो छोराले यहाँ पठायौँ यस्तो भयो। हामी कसरी बाँच्ने भन्ने भइसकेको छ। जहाँ छौ जो छोरा छन् बाबु रुन्छ, आऊ केही गर्नु पर्दैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेको छु मैले। प्रार्थना यही छ मेरो। अब सानोलाई पनि पढ्न पठाउने कि नपठाउने, पढ्न आएको छोरा यस्तो भइसकेपछि जहाँ छौ मेरो छोरा जसरी हुन्छ सम्पर्कमा आऊ भन्न चाहन्छु मैले।
हेर यत्रो चाडबाड आएको छ, घर रित्तै यस्ता बुढा बुढी हजुरबा हजुरआमाको बेहाल छ। यो मम्मीले बाबाले के गरी खुट्टा टेकेर हिँड्यो होलान्, तिमी यत्रो बुद्धिमानी भएको छोरो त्यसरी किन हिँड्यौ?
घरमा 84 गरेको बुवा आमा हुनुहुन्छ।
हामीलाई केही थाहा भन्नु पर्थ्यो, कुनै कुरा तिमीलाई परेको भए किन सेयर गर्न सकिनौ? मैले त बारम्बार तिमीलाई कति कुराहरू सम्झाउँथेँ, तिमीलाई थाहा छ नि त। तिमी जहाँ छौ, तिमी क्षितिज, तिमी जहाँ छौ भाइ, कुन कुनामा छौ, तिमी जहाँबाट भए पनि चाँडो आऊ। हेर घरमा बेहाल भइसक्यो, मम्मीले खुट्टो टेक्दिनन्, बाबाले कसरी खुट्टो टेकेर हिँडेछ, कसरी मैले तिमी बिना रित्तै मैले त्यो प्युठान पठाउने मैले भाइ बुहारीलाई, भाइ तिमीले यस्तो गर्ला भन्ने त कहिले सोचेको थिएन। यति सोझो, न तिमीले केही खान्थ्यौ न तिम्रा तिनी खराब सङ्गत छन्, सोद्धा कसैले कहीँसित यति राम्रो मान्छे भन्छन्, तिमीलाई के भयो त नि? आऊ चाँडै सम्पर्कमा आऊ, तिमी जहाँ छौ है, यस्तरी पारेर नहिँड तिमी, यत्रो पढेको छोरो आज सबै रित्तै भएको छ, कसरी हो यसरी चित्त बुझाउने? तिमीले सोच, तिमीले छिटोभन्दा छिटो हामीलाई सम्पर्कमा आऊ प्लिज। हो।
दर्शकहरू, क्षितिज रोका जस्तो र जहाँ जुनसुकै परिस्थितिमा भए पनि उनलाई खोज्नका लागि, उनको खोजी कार्यमा सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछौँ। माथि दिएको उनको तस्बिर, यो व्यक्तिलाई, यो विद्यार्थी, यो बाबुलाई तपाईँले कुनै पनि ठाउँमा यदि देख्नुभयो भने तपाईँलाई हामी आग्रह गर्छौँ कि यो तल दिएको नम्बर वा नजिकैको प्रहरी कार्यालयमा खबर गरी यो खोजी कार्यमा सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। यदि कुनै समस्याले क्षितिज तिमी पनि परिवारदेखि टाढिएका छौ भने तिम्रो प्रतीक्षामा तिम्रा अभिभावकहरू, बुबा आमा, गाउँमा हजुरबा हजुरआमा, भाइ सबैजना बसेका छन्। तिमी आउँछौ भनेर आशा गरेर बसिरहेका छन्। तिमीलाई माया मार्न सकिएको छैन। पल पलमा बिहानदेखि बेलुका अबेरसम्म ननिदाउन्जेलसम्म यी आँखाका आँसुहरू खसिरहेका छन्। तिमीलाई खोज्नका लागि अनेकन प्रयासहरू गरियो। तिमीलाई भेट्टाउँछौ कि भनेर कहिले यता दौडिए, कहिले कहिले उता दौडिरहेका छन् तिम्रा अभिभावकहरू। तिमी यति निर्दयी र यति निष्ठुरी पनि छैनौ ताकि तिमीलाई जन्म दिने बुबा, तिमीलाई जन्म दिने आमा, यी सबै परिवारलाई तिमी छाडेर अनावश्यक रूपमा तिमी कोठाभन्दा बाहिर निस्कियौ। तिमी कहाँ छौ अत्तो पत्तो छैन। तिमी छिट्टै सम्पर्कमा आऊ, छिट्टै सम्पर्कमा आऊ र आफ्ना अभिभावकलाई भेट।
तिम्रा हरेक सपना, तिम्रा हरेक इच्छा, तिम्रा हरेक चाहनाहरू तिम्रा अभिभावकले पुरा गर्ने प्रतिबद्धता जनाएका छन्। र त तिमीलाई प्युठानदेखि उच्च शिक्षा अध्ययन गर्न, धेरै ठुलो समाजमा एउटा चाहिँ प्रतिष्ठित व्यक्ति बनाउनका लागि यो चितवन जस्तो ठाउँमा पठायो। तिम्रा आफन्तहरू तिम्रो बाटो कुरेर बसेका छन्। तिमीलाई अँगालो हाल्नका लागि तिम्रा अभिभावकहरू कुरिरहेका छन्। तिमी कुनै समस्यामा छौ भने पनि तिमी फर्केर आऊ, यति भन्छौ। दर्शकहरू, तपाईँले आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका प्रतिक्रिया लेख्न नभुल्नुहोला र यो भिडियो सबै ठाउँमा पुग्ने गरी सेयर गरिदिनुहोला। यति आजलाई। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। म पनि बिदा हुन्छु। नमस्कार।